यति बेला हामीसँग हुनुहुन्छ अखिल समाजवादीका केन्द्रीय सदस्य तथा दाङ जिल्ला संयोजक खुम्सी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद विकासजी।
आज के छ, तपाईँ युवा विद्यार्थी मान्छे होइन, आज यसरी हिलो हिलोमा आउनु भएको छ, आज के छ यसको बारेमा अलिकति बताइदिनु छोटो रूपमा।
छोटोमा भन्नुपर्दा हामी आज रोपाइँमा छौँ। खास यो सी कृषि फर्ममा नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटी दाङले आयोजना गरेको यो चाहिँ करिब करिब 6 बिघामा रोपाइँ सुरु भएको छ। आज पहिलो दिन भएकाले हामी यहाँ चाहिँ जुटेका छौँ।
कतिजना विद्यार्थीको हुनुहुन्छ? विद्यार्थी चाहिँ तपाईँ विद्यार्थीको संयोजक पनि हुनुहुन्छ, विद्यार्थीहरूको कतिको उपस्थिति छ यहाँ?
यहाँ आज शनिबार पनि हो, त्यसैले चाहिँ हामीले आउन चाहने र उपस्थित विद्यार्थीहरू जोसँग चाहिँ आजको समय खाली छ त्यस्ता विद्यार्थीहरूलाई खबर गरेर करिब करिब हामी 30 जना विद्यार्थी उपस्थित छौँ। त्यसमा कोही चाहिँ कलेज क्याम्पसबाट हुनुहुन्छ भने कोही चाहिँ तल्लो लेभलका पनि उत्साहित भएर आफै पनि जुट्नु भएको छ।
आम विभिन्न विद्यार्थी सङ्गठन रहेका छन् दाङमा, अन्य विद्यार्थी सङ्गठनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले कसैको पनि विरोध गर्न चाहिँ चाहँदैन, तर मुख्य कुरा के हो भने आफ्नो पार्टीले अगाडि सारेको कुरा, सही कुरा, सकारात्मक कुरामा साथ दिनु त्यो भित्र रहेका जनवर्गीय सङ्गठनको कर्तव्य हो। त्यही अनुरूप हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले आत्मनिर्भर देश, आत्मनिर्भर कार्यकर्ता, आत्मनिर्भर पार्टी अनुरूप उत्पादन एउटा सुरु गरेको छ। त्यसमा हाम्रो विद्यार्थी सङ्गठनले पूर्ण रूपमा समर्थन छ र अन्य विद्यार्थी सङ्गठनलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि जोडिनुहोस्, उत्पादनमा जोडिनुहोस् र देशलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ त्यो अध्ययन गर्ने कुरा, अनुसन्धान गर्ने कुरामा अरू विद्यार्थी सङ्गठनलाई पनि म चाहिँ जुट्न अनुरोध गर्दछु।
तपाईँ दाङ जिल्ला संयोजक पनि हुनुहुन्छ, के के काम गर्नुभयो विद्यार्थीको हकहितको लागि?
म भर्खरै 23औँ राष्ट्रिय सम्मेलनबाट हाम्रो 4 महिने अभियान अन्तर्गत अहिले यो एउटा ऐतिहासिक जिल्ला, महत्त्वपूर्ण जिल्ला दाङको चाहिँ विद्यार्थीको संयोजकको भूमिकामा आएको छु। आइसकेपछि मैले थुप्रै यहाँ चाहिँ रचनात्मक कामहरू, होइन, सकारात्मक कामहरू र विद्यार्थीको हक अधिकारको निम्ति जुटेर कलेज क्याम्पसमा चाहिँ सरसल्लाह गरेर थुप्रै विद्यार्थीलाई व्यवस्थापन गर्ने कुरा, विद्यार्थीलाई अन्याय पर्दाखेरि बोल्ने कुरा, अत्याचार पर्दाखेरि लड्ने कुरा र सँगसँगै पार्टीले अगाडि सारेका उत्पादनका कुरामा जोडिरहेका छौँ हामी।
विद्यार्थीलाई सरसहयोग कतिको गर्नुभयो तपाईँले? त लड्ने कुरा विद्यार्थीको बिचमा त्यो एक्लै कुरा गर्नुभयो,
लड्ने कुरा दुईवटा हुन्छ। एउटा चाहिँ होइन,
कतिको सहयोग गर्नुभएको छ होइन विद्यार्थीहरूलाई सरसहयोग शिक्षा क्षेत्रमा कतिको सरसहयोग गर्नुभएको छ तिनी कुराहरू?
हामी विद्यार्थीलाई सहयोग गर्ने कुरामा सबैतिर पुगेकै छौँ। सक्दो हामीले के गरेका छौँ भने साँच्चीकै गरिब, जेहेन्दार र आर्थिक अवस्था कमजोर भएका विद्यार्थी हाम्रो सम्पर्कमा आउने र हामीले सम्पर्क गरे जतिलाई चाहिँ लिएर कलेज क्याम्पसमा समन्वय गरेर कसैलाई निःशुल्क पढ्ने, कसैलाई कम्प्युटर क्लास, कसैलाई लोकसेवा क्लास, यता भनौँ न सबै क्लासमा उनीहरूलाई चाहिँ कसरी सहज र सरल तरिकाले अध्ययन गर्न सक्छन् र यो दाङ जिल्लामा बसेर उच्च अध्ययनका लागि हामीले गर्नुपर्ने काम, हामीले गरिदिनुपर्ने काम सबै चाहिँ गरिदिएका छौँ भनौँ न।
एसीको भर्खरै रिजल्ट आइसकेको छ होइन, आम विद्यार्थीहरू चाहिँ दाङतिर झर्ने प्रक्रिया पनि चलिरहेको छ। तपाईँले चाहिँ रोल्पातिरको विद्यार्थीहरूलाई चाहिँ कसरी सहयोग गर्नुहुन्छ? यहाँ चाहिँ तपाईँले सहजीकरणहरू कसरी ती कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, सरसहयोग गर्ने विचार गर्नुभएको छ?
म पनि आफै एउटा रोल्पाकै विद्यार्थी र यहाँ आएर एउटा चाहिँ सङ्गठनमा जोडेर स्थापित हुँदै गरेको विद्यार्थी पनि हो। त्यही अनुरूप अहिले भर्खरै सम्पन्न एसी ब्याच 2080 का विद्यार्थीहरू जो चाहिँ विषय लागेर आउनुभएको छ अथवा विषय पास गरेर आउनुभएको छ, दुवैतर्फका विद्यार्थीलाई दुवै दृष्टिकोणबाट एउटाले चाहिँ ग्रेड वृद्धिको आधारमा हामीले आफै केही हदसम्म सञ्चालन गरेर अथवा मेरै रुममा चाहिँ मैले 5-7 जना विद्यार्थीहरूलाई चाहिँ व्यवस्थापन गरेर र अन्य विद्यार्थी जति आउनुहुन्छ उहाँहरूलाई चाहिँ आर्थिक अवस्था कमजोर छ भने निःशुल्कसम्म पढाएर हामीले शिक्षक व्यवस्था गरेर एउटा त्यो तरिकाले गरेका छौँ। अर्को पास भएर आउने विद्यार्थीहरूलाई नगरपालिकाले खोलेको फर्ममा निःशुल्क पढ्नलाई त्यहाँ फर्म भरिदिने कुरा, त्यहाँ फर्म भर्न चाहिँ जानकारी गरिदिने कुरा, आवश्यक डकुमेन्ट जुटाइदिने कुरा भनौँ न, यथावत एज होल सबै कुरामा चाहिँ हामीले उहाँहरूलाई कहाँ कहाँ अपुग हुन्छ त्यो कुरामा हामी पुगेर सहयोग गरेर उहाँहरूलाई सहज तरिकाले यहाँ अध्ययन गर्ने वातावरण मिलाइदिएका छौँ।
आम विद्यार्थीहरूमा चाहिँ राजनीति गर्नुहुन्न विद्यार्थीहरूले चाहिँ, विद्यार्थी भनेको एउटा सचेत वर्ग हो होइन, पढ्नुपर्छ भन्ने हिसाब छ। अनि केही समय अगाडि होइन हाम्रो शिक्षा मन्त्रीले पनि यो विषय बोल्नु भएको छ, अनि तपाईँहरूको यस विषयमा के छ धारणा?
यसमा मेरो स्पष्ट कुरा मेरो पनि के छ र पार्टीको पनि के छ भने हाम्रो देशमा पछिल्लो समयमा जुन विद्यार्थीको सङ्ख्या घट्दो क्रममा छ, यो घट्नुको र मुख्य कुरा राजनीतिक चेतना नभएर हो। मैले चाहिँ अहिलेको विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने राजनीति गर्ने नगर्ने उहाँहरूको कुरा हो, तर राजनीतिक चेतना आवश्यक छ। किनभने समाजमा बस्नलाई राजनीतिक चेतना भएन भने त्यो पलायन हुने कुरा, त्यो चाहिँ निराश हुने कुरा, तिनै कुरा आउँछ।
तपाईँलाई थाहा छ त देशको राजनीतिक अवस्था त यस्तो छ, निराशा छ, केही यहाँ चाहिँ अब अलिकति पढौ केही गरौँ भन्दा पनि यहाँनिर चाहिँ सरकारले कुनै पनि किसिमको अवसर सिर्जना नगरिदिने छ।
त्यसैले चाहिँ
यस्तो अवस्थामा कसरी बस्ने युवाहरू, कसरी राजनीति गर्ने?
होइन यस्तो छ, यो कुरामा के छ भने हामी पनि एकचोटि चाहिँ नेताहरूलाई गाली गर्ने, नेताहरूलाई मात्रै भन्ने भन्दा हामी आफूतिर फर्केर किन हेर्दैनौँ? किनकि हामीले नै पठाएको नि त जिताएर, हामीले नै उहाँहरूलाई भोट हालेको। त्यसैले अब के गर्नुपर्छ भने कस्ता मान्छेलाई छान्ने भन्ने कुरामा हामी पहिला सचेत हुनु छ। हामी सचेत हुनलाई हामीमा राजनीतिक चेतना आवश्यक छ। राजनीतिक चेतना कहाँबाट पाइन्छ भने विद्यार्थी आन्दोलनमा हुँदा अथवा विद्यार्थी उमेरमै त्यो प्राप्त हुने कुरा हो। त्यसैले राजनीति गरेर चाहिँ होइन आफ्नो पढाइ बिगार्ने त्यो होइन, तर चाहिँ राजनीतिक चेतना सँगसँगै आफ्नो पढाइलाई व्यवस्थित गर्दै लग्यो भने भोलि माथि पठाउने मान्छे पनि सही जान्छन् र भोलि हाम्रो व्यवस्था चाहिँ एउटा चाहिँ नयाँ तरिकाले समाजवाद आउने अवस्थामा हामी चाहिँ यही देशमा बस्ने बाधन हुन्छ। होइन भने त माथि पठाउने हामीले व्यक्ति मात्र फेर्ने, 5-7 महिनाको लागि चाहिँ जिताएर पठाउने, तर चाहिँ तिनीहरूले यो देशमा विद्यार्थीको भविष्य कोर्न सकेका छैनन्, देखेका छैनन्। त्यसैले आफ्ना छोराछोरीहरूलाई विदेशमा अमेरिका, अस्ट्रेलिया पलायन बनाउने, उता सेटल बनाउने र जनताका छोराछोरीहरूलाई साउदी कतार बेच्ने प्रक्रिया रोकिने छैन जबसम्म हामी आफू सचिँदैनौँ।
यो देशमा विद्यार्थीको अवस्था कस्तो छ? भोलिको दिनमा राजनीतिक स्तरमा जाने कस्तो छ? तपाईँहरू माथि पुग्ने?
यस्तो छ, अबको समय भनेको शिक्षा मात्र होइन, सिप सहितको शिक्षा भयो भने बल्ल मान्छेहरू चाहिँ सही ठाउँमा पुगे पनि काम पाउने, उनीहरू चाहिँ आफ्नो देशमै चाहिँ रमाउन सक्ने हुन्छन्। त्यसैले अब हामीले के देख्नुपर्छ भने यो देशमा विद्यार्थीको भविष्य देख्न यो शिक्षालाई कामसँग जोड्ने अथवा how to join book and work यो कुरालाई चाहिँ आत्मसात गरेर सिप सँगसँगै शिक्षा, शिक्षा सँगसँगै सिपलाई जोडेर गयौँ भने यो देशमा विद्यार्थीको भविष्य छ, यो देशमा युवाको भविष्य छ, नत्र चाहिँ ज्ञानमा मात्र आधारित भई शिक्षा भएपछि पलायन बाहेक अर्को बाटो हुँदैन।
थुप्रै मान्छेहरू निराशा छन् होइन, पलायन भइरहेका छन्। यो बिचमा तपाईँले के सन्देश दिन चाहनुहुन्छ जो कारणले चाहिँ युवाहरू चाहिँ यहीँ बसुन्, यहीँ केही गरून् होइन, कुनै त्यस्ता केही प्रावधानहरू छन्?
मेरो विचारमा के लाग्छ भने ल ठिक छ, विदेश जानै हुन्न भन्ने छैन, तर गए पनि त्यहाँबाट सिकेर देशमै आउनुहोस् भन्ने पहिलो कुरो छ। यदि जान नचाहने युवाहरूलाई चाहिँ पहिलो कुरो तपाईँले आफ्नो हातमा सिप बनाउनुहोस्। जब तपाईँसँग सिप हुन्छ तपाईँ चाहिँ बेरोजगार बस्नु पर्दैन, तपाईँ भोकै बस्नु पर्दैन, आफ्नो परिवारलाई पाल्न सक्नुहुन्छ। त्यसैले विद्यार्थीहरूलाई म के आग्रह गर्न चाहन्छु भने देशमै रमाउनु, देशमै कमाउनु छ भने पहिलो कुरा ज्ञान सँगसँगै सिप सिक्नुहोस्, आफ्नो हातमा सिप बनाउनुहोस् र यो देशमै कुना कन्दरामा लुकेर रहेका अवसरहरूलाई चाहिँ त्यो खोजेर होइन त्यसलाई चाहिँ एउटा चाहिँ भनौँ न व्यापक रूपमा चाहिँ विकासको बाटोतिर लग्न सक्यो भने यो देशमा युवाको भविष्य छ, यो देशमा विद्यार्थीको भविष्य छ। पहिलो कुरा हामीले प्राविधिक शिक्षासँग जोड दिएर आफ्नो हातमा सिप ल्याउन चाहिँ अति आवश्यक देखिन्छ। यो सम्पूर्ण युवा विद्यार्थीले बुझ्ने कुरा हो।
तपाईँले चाहिँ सिपको कुरा गरिराख्नुभयो होइन, तपाईँसँग चाहिँ के के सिप छ त बताइदिनुहोस्। आज
यस्तो छ, हाम्रो देशको शिक्षा प्रणाली 2028 को जुन चाहिँ अहिले त्यो विधेयक चलिरहेछ, त्यही पाठ्यक्रम चलिरहेछ, त्यही अनुरूप मैले पनि अध्ययन गरेको, अहिले पनि ब्याचलरमा सेकेन्ड इयर अध्ययन गर्दैछु।
लड्नु पऱ्यो तपाईँहरू, भाषण मात्रै सीमित भएर हुँदैन नि त।
होइन, वास्तविक रूपमा होइन, यस्तो वास्तविक रूपमा यस्तो, हामी चाहिँ खेतमा अहिले छौँ, हामी पढिने विद्यार्थी हो, खेतमा छौँ, किन हामीले सिकिरहेछौँ, उत्पादन गरिरहेछौँ, गरिरहेछौँ त। तर के हुन्छ भने एउटा व्यक्तिले गरेर मात्र हुने कुरा छैन। यहाँ एउटा देशका जनताहरू नै देशलाई आत्मनिर्भर चाहिँ अगाडि बढ्नु भने एउटा त्यहाँ बाटो बन्ने भयो। अर्को कुरो हामी जस्तै युवा विद्यार्थीहरू होइन अल्छी नबनेर होइन रुममा चाहिँ ननिदाएर साँच्चै उत्पादन जोडिन कतै घाम पानी आँधी हुरी सहेर एकचोटि चाहिँ होमिने हो भने हामीले यहाँ चाहिँ सम्भावना छ, केही गर्न सक्छौँ, गर्छौँ पनि। यो चाहिँ आशा बोकेर अगाडि आउने कुरो छ। र मेरो हकमा भन्दै गर्दा मैले जुन ज्ञान मात्रको आधारितमा शिक्षाबाट +2 साइन्स पास गरे पनि पर्याप्त मात्रामा जति हुनुपर्ने सिप चाहिँ मसँग छैन, त्यो चाहिँ देशको शिक्षा प्रणालीकै उपज हो। त्यसैले म जस्ता युवा विद्यार्थीहरू अझै पनि बेरोजगार छन् किनकि सिप छैन। मैले भन्ने कुरा अब चाहिँ हामीले प्रयोगात्मक परीक्षालाई अथवा प्रयोगात्मक के शिक्षालाई चाहिँ अझ अगाडि ल्याउन आवश्यक देख्न चाहन्छु।
वैदेशिक पलायनको बारेमा केही सोच्नु भएको छ कि छैन तपाईँ?
यस्तो छ, वैदेशिक पलायनको बारेमा मैले तत्कालै केही सोचेको छैन, किनकि यो देशमै सपना देखेर यो देशमै केही गर्नुपर्छ भनेर बसेको युवा हो।
अहिले भन्नाले अहिले पछि भन्ने विषय पनि आयो, पछि भन्नाले कति 1-2 वर्षपछि, 2 महिनापछि?
पछि कुरा यस्तो छ, पछि भन्ने कुरा यस्तो छ, यो देशमा चाहिँ हामीले यो देशबाट चाहिँ बाहिर सिप सिक्न जानु पर्यो, त्यहाँको नयाँ कुरा ल्याउन जानु पर्यो भने सोच्न सकिने बाटो एउटा भयो। तर सकेसम्म यहीँ सिक्ने अथवा यहाँ नसिकेर यहीँ आवश्यक अलि हामीलाई चाहिँ माथि अथवा हाई लेभलको शिक्षा आवश्यक पर्यो, हाई लेभलको सिप आवश्यक पर्यो भने हामी एकचोटि चाहिँ गएर यो देशमै चाहिँ लिएर फर्किने एउटा चाहिँ अठोट चाहिँ छ फेरि ममा।
आम यहाँ किसान काम गरिरहेको बेला, धान रोपिरहेको बेला तपाईँले चाहिँ चस्मा लगाउनु भएको छ, कस्तो यो कारण?
यो चाहिँ तपाईँले सुरुमै जोड्नुपर्ने कुरा थियो, अन्तिममा जोडिदिनु भयो। आज चाहिँ म आफैमा पनि पूर्ण रूपमा स्वस्थ छैन। भर्खरै अस्ति 2 दिन अगाडि चाहिँ म राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना भएर त्यहाँ चाहिँ होइन थुप्रै काहीँ रिपोर्टहरू चाहिँ चेकअप भयो र चाहिँ मलाई चाहिँ टाइफाइडको लक्षण चाहिँ देखायो, पूर्ण रूपमा टाइफाइड चाहिँ भएको रहन्छ। तर आँखामा चस्मा लगाउनु कारण चाहिँ मेरो आँखामा चाहिँ एक प्रकारको इन्फेक्सन भएको छ। डाक्टरको सल्लाह अनुसार मलाई एक हप्तासम्म चाहिँ ननिस्किने भनेको थियो, तर यो धान रोपाइँमा आउनै पर्ने भएका चाहिँ मैले कालो किसिमको आई प्रोटेक्टको लागि चाहिँ यो चस्मा लगाएर धान रोपाइँमा जुटिरहेको छु। यहाँ चाहिँ युवा विद्यार्थीलाई परिचालन गरिरहेको छु र म आफै पनि धान रोपाइँ गरिरहेको छु।
धन्यवाद छ खुम्सीलाई।
ल धन्यवाद तपाईँलाई पनि।